मेरो सबभन्दा पुरानो स्मरण सम्झना फ्ल्यासब्याकमा गएर म सम्झिन चाहन्छु। त्यो 2044 सालतिरको कुरा हो। त्यतिखेर म स्कुले विद्यार्थी थिएँ। तपाईँले बडो तेज तरार भाषण गर्नुभएको थियो। त्यतिखेर के भन्थे भने दाउरा चिरिरहेको बन्चरेको पनि एकचोटि दाउरा चिर्दा टक्क बन्चरो माथिको माथि गयो भन्थे। त्यतिखेर भाषणको मामिलामा तीनजना मान्छेहरू असाधारण मानिन्थे, जनमोर्चा भनौँ अथवा जनमुखी भनौँ, जेबाट एकजना यान प्रसाद गौतम, एउटा लीलामणि पोखरेल र अर्को तपाईँ। र मलाई आज पनि सम्झना छ, एक सुका तिरेर, अहिले त सुका मोहर हरायो, मैले रूपचन्द विष्टज्यू जो झन्डै 6.5 फुट 7 फुट अग्लो हुनुहुन्थ्यो, उहाँसँग थाहा लेख्दा तपाईँले मलाई हेरिरहनु भएको कुरा अहिले अफ इयरमा तपाईँले बताउनु भयो, त्यो सम्झना अलिकति राखिदिनु न। 44 सालतिरको कुरा, 43 44।
वास्तवमा 44 सालमा म धियाल गाउँ पञ्चायत त्यो ठाउँमा तत्कालीन निर्दलीय निरङ्कुश व्यवस्थाका विरुद्धमा जनचेतना फैलाउने थाहा आन्दोलन र थाहा दर्शनको अभ्यास गर्ने क्रममा निजगढ हुँदै जाँदा तपाईँ भर्खरको स्कुले ठिटो, म पनि ठिटै बडो यङ थिएँ त्यो बेलामा।
हो, म 6-7 कक्षामा पढ्थेँ।
मैले त्यो बेलामा त्यहाँ जनमुखी सभा राखेको थिएँ। त्यहाँ तपाईँले कुनै कविता चाहिँ
हो, मैले माइकमा वाचन गरेको थिएँ,
माइकमा कविता चाहिँ सुनाउनु भएको थियो। त्यही बेलादेखि म तपाईँसँग चाहिँ नि परिचित छु।
ह्यान्ड माइकमा।
र त्यस बेलामा अहिले जो मन्त्री भएका छन्, ठुला पदमा पुगेका छन् नि, ती मान्छे नेता थिएनन्।
हजुर, थिएन। औदल भर्खर आएको थियो 47 सालमा, त्यतिखेर एकता केन्द्र बन्ने प्रक्रिया थियो र तपाईँ एउटा जल्लो बल्लो नेताको रूपमा हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो। लीलामणि पोखरेलजीले भ्याउनु भएन, डाक्टर बाबुराम भट्टराईजी आउनु भ्याउनु भएन, म त्यसको उद्घोषक थिएँ, सम्झना छ, गौरीशङ्कर स्कुलमा।
ओके ओके, सम्झना छ, सम्झना।
अनि अर्को पनि भनिदिउँ, म द्वन्द्वमा थिएँ। 55 सालमा मेरो बुवा बित्दाखेरि म हिरासतमा बेपत्ता बनाइँदा यो मान्छेलाई सार्वजनिक गर भनेर बन्दी प्रत्यक्षीकरणको रिट तपाईँले हाल्नु भएको थियो र पछि म फेरि हिरासतबाट फरार भएँ बुवाको क्रिया गर्न भनेर निस्किँदा हिन्दुस्तान टाइम्सले पनि त्यतिखेर मेरो विषयमा समाचार लेखेको थियो। झन्डै झन्डै टाउको मोल तोकिएको भनौँ न, मैले आत्मश्लाघा प्रकट गरे जस्तो हुन्छ। त्यतिखेर तपाईँहरूलाई पनि आपत्ति पर्यो निजगढको त्यतिखेरको गाउँपालिकाको उपाध्यक्ष अम्बिका चौलागाईजीलाई झन्डै समाएर, त्यो स्मरण गर्नु।
मैले सयौँ हजारौँ सङ्ख्यामा तत्कालीन जनयुद्धमा संलग्न भएका माओवादी जनमुक्ति सेना र नेताहरूको मुद्दा हेरेँ, जसमध्येमा तपाईँको पनि पर्यो।
हजुर हजुर।